मागेर लिएर आउनेले अर्कोलाई अल्पमत भन्न पाइँदै पाइँदैन। सर्वोच्चले नै त्यो बनाएर पठाइदियो हेर्नु। त्यसकारण त्यसले विश्वासको मत नपाएपछि एउटै धारा पटक पटक प्रयोग नगर, धारा अगाडि बढाऊ, त्यहाँ व्यवस्था संविधानमा व्यवस्था गरे अनुसार धारा बढाऊ भनेपछि 3 गयो, 3बाट 5 गयो, अब 5बाट बढ्दै गएपछि 7तिर जान्छ। अब म मध्यावधि नगराउने मुख्यमन्त्री हेर्नुहोस्, मध्यावधि रोक्नलाई विधानभन्दा माथि संविधानको प्रयोग गरेर बनेको मुख्यमन्त्री, त्यो पनि मुख्यमन्त्री पनि को बन्नुहुन्छ यो के अरे उसमा रोक्नका लागि भनेर साथीहरू सही गर्दै खोज्दै कुद्नु भएको थियो, मै बन्छु भनेर कुदेर गएर बनेको। त्यस कारणले गर्दाखेरि यसमा धेरै दुविधा गर्नुपर्ने, यसमा धेरै जनतालाई नैराश्यता छर्नुपर्ने छैन। संविधानले जे भन्छ मैले त्यही गर्छु। संविधानले 2 वर्षसम्म तिमीले विश्वासको मत लिनु पर्दैन भनेर किताब गरेको छ। 30 दिनभित्र लिऊ, 30 दिनभित्र लिन सकेनौ भने मध्यावधितिर जाऊ, लिन सक्यो भने चलाऊ भनेर दिइसकेपछि अब 2 वर्षसम्म फेरि के रहेछ भने विश्वासको मत लिनु पनि पर्ने रहेनछ। अविश्वासको प्रस्ताव आयो भने विश्वासको मत त्यतिखेर मलाई छ भनेर गराउनु। त्यस कारणले धेरै के भने यसलाई किचलेर यसलाई गिजोलेर माथि हाच्छिउँ आयो भने यहाँ चाहिँ ओ मेरो नेतालाई त हाच्छिउँ आएको थियो भनेर मुटु नै छामेर निमोनिया भइसक्यो मलाई भनेर आइसियुमा जानु जरुरी छैन। हामी स्वस्थ छौँ, हामीले एकचोटि गरेको के भन्छ भने संवैधानिक अभ्यास गरिसकेको छौँ। यो संविधानलाई फेल गराउन हामी चाहँदैनौँ। यसमा जनताको रगत छ भन्ने कुरातिर महसुस गर्न जरुरी छ। अब अहिले सरकार बढाइदिउँला, मैले राजीनामा गरिदिउँला, फेरि 2-3 दिनमा के भन्छ तपाईँलाई फेरि अर्को चाहिँ त्यहाँ चेरापुंजिको मौसम जस्तो छ नेपालको राजनीति, फेरि त्यहाँ काठमाडौँमा अर्को फेरि अनि के गर्नुहुन्छ साथीहरू? फेरि जनतामा नैराश्यता भएको भएन, फेरि हामी निर्वाचनमा जान सक्छौँ, फेरि जनतालाई विकासको कुरा गरेर हामी लिएर जान सक्छौँ। त्यस कारणले कतिपय कुरा संविधानलाई सही ढङ्गले सदुपयोग गरौँ, त्यसलाई दूषित नगरौँ।